नेपालको हरेक चिज थाहा छन् भने दुईजना प्रसाईहरुलाई थाहा छन्। ती प्रसाईहरू हुन्, एउटा दुर्गा प्रसाई, एउटा रमेश प्रसाई। दुर्गा प्रसाईले नेपालमा कसले कति भ्रष्टाचार गर्यो, को चाहिँ भ्रष्टाचारी हुन्, कुन चाहिँ मान्छे फटाहा हुन् र त्यसपछि को मान्छे फटाहा गरेर कुन ठाउँमा लुकेको छ भन्ने कुरा सबै कुरा थाहा हुने भनेको दुर्गा प्रसाई हो। अझै विशेष गरेर भन्ने हो भने सिआइबीले पनि पत्ता लाउन नसकेको जेबी राई कहाँ गएर लुकेको छ भन्ने कुरा दुर्गा प्रसाईलाई थाहा छ। अझै कहिलेकाहीँ त केसम्म पनि दाबी गर्ने गर्छन् भने यदि सिआइबीले हात छोडिदिने हो भने जेबी राईलाई 2 दिनभित्रमा पक्राउ गरेर नेपाल ल्याइदिन सक्छु भन्ने कुरा दाबी गर्ने गर्दछ। यता अर्को प्रसाई पनि त्यस्तै नेपालको इतिहासको बारेमा थाहा छ। रवि लामिछानेको जस्तो सुकै कुरामा पनि उसलाई सबै कुरा थाहा छ। अझै विशेष गरेर भन्ने हो भने आँखा चाहिँ देख्दैन तर तैपनि आफ्नो बर्माले देख्छ। तर यी दुईटालाई जति भ्रष्टाचारको बारेमा थाहा छ, अर्को त्यस्तै गरी भ्रष्टाचारको बारेमा थाहा हुने भनेको ज्ञानेन्द्र शाही पनि हुन्। ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचारको अधिकांश फाइलहरू हिजोको समयमा आफ्नो चाहिँ काखी च्यापेर हिँड्ने गर्दथे। चाहे त्यतिखेर समयमा मेयरको किन नहोस्, चाहे त्यतिखेरको समयमा संसदको किन नहोस्, चाहे त्यतिखेर समयमा मन्त्रीहरूको किन नहोस्, भ्रष्टाचारका फाइलहरू काखीमा च्यापेर हिँड्ने ज्ञानेन्द्र शाही आजको समयमा भने सबैभन्दा बढी भ्रष्टाचारी देख्छन् भने आजको समयमा रवि लामिछानेलाई देखिरहेका छन्। तर यता रवि लामिछाने भने उसलाई केही पनि थाहा छैन भनिरहेका छन्। यता तीन मान्छेहरूलाई सबै कुरा थाहा छ, नेपालको इतिहासको बारेमा थाहा छ, नेपालको भ्रष्टाचारीहरूको बारेमा थाहा छ, सबै चिज थाहा छन् यी तीनजना मान्छेलाई भने अर्को रवि लामिछानेलाई भने नेपालको कानुनको बारेमा केही पनि थाहा छैन। रवि लामिछानेज्यूले यदि अरूलाई बुझाउनु पर्यो भने यति धेरै राम्रो तरिकाबाट बुझाइदिनुहुन्छ कि लाग्छ कि संसारको कुरा उसैलाई मात्रै थाहा छ भन्ने जस्तो लाग्छ। तर तैपनि जब कानुनको फन्दामा आउँछ तब त्यतिखेर समयमा दुईवटा पासपोर्ट राख्न पनि हुँदैन भन्ने कुरा कानुन मलाई थाहा थिएन र त्यसपछि चाहिँ सहकारीको पैसा मिडिया नेटवर्कमा लगेर हाल्न मिल्दैन भन्ने कुरा पनि थाहा छैन भनिराखेका छन्। तर अधिकांश प्रश्नहरूको जवाफ रवि लामिछानेको आफूलाई जानकारी नभएको कुरा मात्रै बताउने गर्दछ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपालीहरूलाई एउटै प्रश्न गर्न चाहन्छु, यी चारजना मान्छेहरू, जो तीनजना मान्छेहरू सबै कुरा थाहा छ, जुन एकजना मान्छेलाई केही पनि थाहा छैन, ती मान्छेहरू मध्येमा सबैभन्दा मनपर्ने मान्छे को हुन्, वास्तवमा किन मनपर्छ, यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.